एक श्रमदाता हो, म एक माटो प्रेमी हो। हामी खेती किसानी गरेर खेती किसानमा जीविकोपार्जन गर्ने मान्छे।
श्रम पिता आइसक्नु भएको छ। सम्पूर्णले एकचोटि जय माटो।
हर्कवादलाई यहाँले कसरी बुझ्नु भएको छ?
हर्कवादलाई पार्टीसँग एउटा दलसँग आबद्ध हुनुपर्ने रहेछ भन्ने खालको वातावरण हाम्रो देशको नेताहरूले सिर्जना गरिदिनु भयो। हामीले नै हो हाम्रो देश बनाउनुपर्छ। यो तिनटै चिज हाम्रो देशमा छ।
नमस्कार, यहाँको परिचय दिनु न।
नमस्कार, सेवा नमस्कार। म दिपा थुलुङ राई, बेलबारी 9 गाँघाट, एक श्रमदाता।
लामो समयदेखि श्रमदान गरिराख्नु भएको छ है।
हजुर, लामो समयदेखि नै भनौँ न श्रमदान गरिरहेका छौँ।
आज बेलबारीमा कार्यक्रम एकदमै भव्य भयो होइन।
हजुर, एकदम।
हामीहरू विभिन्न ठाउँमा घुमेर हेरेर डुलेर मेयर सामाङसँग सँगसँगै हामीहरू गएर आइराखेका छौँ।
हजुर,
प्रत्येक कार्यक्रमहरूको अवलोकन गरेका छौँ। यहाँ पनि ठुलो जनसागर आयो। जनसागर आएको जनसागर, यो मान्छेको भिड चाहिँ कसरी अब उहाँहरू चाहिँ
यो चाहिँ माटो प्रेमी, पार्टी प्रेमी भन्दा पनि यो चाहिँ माटो प्रेमी हो। आजको जुन यो जनसागर जुन भेलाले बेलबारीभित्र पनि माटो प्रेमी हुनुहुँदो रहेछ भनेर स्पष्ट देखाइसक्नुभयो।
स्पष्ट देखाइदिनु भयो।
हजुर, एकदम।
यो उपस्थितिले त बेलबारीमा रहेका पुराना दलहरू, पार्टीको नाम त नलिम, म लिन्न प्रायः जसो, पुराना दलहरूको त सातो पुत्लो गयो जस्तो लाग्छ।
हजुर हजुर
तपाईँलाई कस्तो लाग्छ?
हजुर, एकदम। त्यो त अवश्य त्यस्तो त लाग्छ नै, त्यो अवश्य पनि हो। किनभने ठुल्ठुला पार्टीहरू, विभिन्न किसिमका दलहरूको यहाँनिर जरा गाडेर बसेको ठाउँ बेलबारी एरिया, त्यो आज 2 महिना पार्टी चाहिँ गठन भएको चाहिँ 2 महिना मात्रै हुँदैछ। यो 2 महिनामै यति धेरै हामीलाई माटो प्रेमी हामी छौँ भन्ने चाहिँ आजको यो बेलबारी नगरको हाम्रो यो कार्यक्रमले देखायो।
अवश्य पनि
एकदम। हजुर
यो ठाउँमा अब आज समिति पनि बन्यो होइन, तर ठुलो समिति बन्यो नि, सानो समिति बन्यो।
हजुर बहिनी।
किन सानो समिति बनाउनु भयो तपाईँहरूले?
हजुर, यो यस्तो अब सुरुदेखि लाग्ने र लागि पर्ने, एकदम आत्मादेखि चाहने, माटो प्रेम गर्ने उहाँहरू अग्रजले मिलेर सानो समिति बनाऊ, बरु यसलाई पछि अहिले पहिला जरा राम्रो गाडौँ, त्यसपछि पछि प्रसार राम्रोसँगले ठुलो तरिकाले राम्रोसँगले अगाडि बढाउँ भन्ने उद्देश्यले चाहिँ साह्रै ठुलो पनि होइन होला। पार्टीमा अब धेरै व्यक्ति, धेरै सदस्य राखेर पार्टी बनाइन्छ, तर त्यहाँ काम हुँदैन, त्यहाँ एउटा व्यक्ति मात्रै। र यो
भनेपछि यसको विस्तार हुन्छ होला, अब पछि विस्तार हुन्छ।
हजुर एकदम विस्तार त।
अहिले चाहिँ अब तदर्थ समिति भनौँ, अहिले त मान्यता नै पाइसक्यो अब होइन, यो समितिले मान्यता पाइसक्यो।
हजुर हजुर
यो समितिले प्रत्येक वडामा गएर वडा कमिटी र टोल कमिटीको विस्तार गर्छ जहाँसम्म होइन।
हजुर एकदम गर्छ गर्छ।
अब श्रम संस्कृति पार्टीमा लाग्नु भएको छ, सदस्यता लिनु भएको छ, साधारण सदस्य हुनुहुन्छ होला होइन, साधारण सदस्य हुनुहुन्छ, कतिको खुसी मान्नुहुन्छ यो पार्टीमा लाग्दाखेरि?
हजुर, म साधारण सदस्य पनि लिएको छुइनँ होइन, आज चाहिँ नाम लेखाएको छु मैले।
हजुर हजुर
अनि तर म एक श्रमदाता हो, म एक माटो प्रेमी हो। हामी खेती किसानी गरेर खेती किसानमा जीविकोपार्जन गर्ने मान्छे, त्यसै पनि हामी माटो प्रेमी होइन। यो सँगसँगै एउटा पार्टीसँग एउटा दलसँग आबद्ध हुनुपर्ने रहेछ भन्ने खालको वातावरण हाम्रो देशको नेताहरूले सिर्जना गरिदिनु भयो। र त्यो सँगसँगै हामी पनि अहिले सबै कुरा बुझ्दै जाँदा जुन अहिले श्रम संस्कृति पार्टीको स्थापना भएअनुसार उहाँले हामीलाई हाम्रो देशमा चाहिने, हामीलाई हाम्रो देशमा हाम्रो माटोमा भन्ने उद्देश्यले र त्यही देखेर नै हामी माटोमा आएको।
हजुर। तपाईँहरूले यहाँ श्रमदान मार्फत के के कामहरू गरिसक्नु भएको छ?
यहाँनिर श्रमदान मार्फत एरियाको पर्यटन स्थल, पर्यटन क्षेत्र को सरसफाइ अभियान गरिरहेका छौँ। अहिले चाहिँ कुनै संरचनाहरू बनाउन त्यस्तोहरू चाहिँ सकेको छैन। अहिले पर्यटन क्षेत्रलाई मध्यनजर गरेर हामी त्यता सरसफाइतिर लागिरहेछौँ, श्रमदानतिर लागिरहेछौँ।
हजुर, यो श्रमदान गर्दाखेरि अब वडा सदस्य वडा अध्यक्षले यो किन गरेको, यो नगर्नु होइन, पार्टीहरूले यो अवरोध गर्ने होइन।
हजुर हजुर
कतिपय ठाउँहरूमा त अब श्रमदान गर्ने ठाउँमा वडा अध्यक्षले, पालिका अध्यक्षले, अब नगर प्रमुखले नै गर्नु पर्दैन भनेर अवरोध गर्ने कामहरू पनि गरेका छन् कति ठाउँतिर।
हजुर, त्यो सुन्नु छैन हाम्रो यहाँ बेलबारीभित्र त्यस्तो छैन।
यो खालको वातावरण त यहाँ सिर्जना भएन नि।
उहाँहरूले त अझै ल ठिक छ, लाग्नुपर्छ, गर्नुपर्छ भन्ने हामीसँग परिचित जतिले आँट हौसला दिइरहनु भएको छ, त्यस्तो छैन हाम्रोमा।
हजुर, यो अब यो हो पोजिटिभ हुनुहुन्छ, यस उहाँहरूले पनि सघाउनुहुन्छ।
एकदम पोजिटिभ हुनुहुन्छ यो कुरामा चाहिँ। हजुर हजुर हजुर
यो पार्टी भर्खरै दर्ता भएको छ होइन, 2-3 महिना मात्रै भयो।
हजुर हजुर
अब देशैभरि सङ्गठन विस्तारको लागि पार्टी अध्यक्ष लागिराख्नु भएको छ। पार्टी अध्यक्षको भनौँ न श्रम संस्कृति पार्टीको मुख्य पथ भनेको चाहिँ हर्कवाद भनेको छ होइन?
हजुर,
हर्कवादलाई यहाँले कसरी बुझ्नु भएको छ?
हर्कवादलाई भनेको चाहिँ प्रविधि, प्रकृति र संस्कृति, यो तिनटै चिज हाम्रो नेपालमा भरिपूर्ण छ, तर यसलाई प्रयोग गर्न जानिएको छैन, सकिएको छैन। हाम्रो आदरणीय देश बनाउने नेताज्यूहरूले, पार्टीले चाहिँ यो नचिनेको हो कि चिनेर पनि बेची खाइसकेको होइन। तर आजको हर्कवादमा प्रकृति, प्रविधि र संस्कृति यो तिनटै चिज जोडेर आएको हुनाले हामीले नै हो हाम्रो देश बनाउनुपर्छ, यो तिनटै चिज हाम्रो देशमा छ र हामीमा छ भनेर हामी यति बुझेर अगाडि बढेको।
आजदेखि हामी एकजुट भएका छौँ। त्यसै गरी हाम्रो चाहिँ ठ्याक्कै श्रम पिता आइसक्नु भएको छ। सम्पूर्णले एकचोटि जय माटो, जय श्रम संस्कृति पार्टी। हौ लु सबैजना आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै माटो, हाम्रो बेलबारीको माटो हामीले साथ सहयोग अनि सपोर्ट गर्ने कि नगर्ने? बेलबारी जागो होइन, हाम्रो बेलबारीको माटो हुन्छ। हौ हिजोको दिनमा हामीले धेरै धेरै सबै पार्टीलाई सहयोग गरेको हो कि होइन? हौ हामीले रुखलाई पनि सहयोग गरेकै हो। हौ चर्को घाम हेर्नुहोस् त, यस्तो घाम पनि सहयोग गरेकै हो। तर धेरै घाम लागेर नि कालो न कालो डढेरै कालो भइसक्यो, त्यही भएर काम लागेन। सबैजना अब हामी चाहिँ हाम्रो रुख हाम्रो रुख भन्दै हिँडेको, आज ऊ गाउँघरमा सबै जङ्गलमा त रुख ढालेर नि कहिले हात्तीले ढाल्छ, कहिले समितिले ढाल्छ, त्यो पनि ढोलो हो कि होइन? अनि त्यसपछि हामीले हँसिया हतौडालाई माया गरेकै हो हिजोको दिनमा, हो कि होइन? तर हँसिया हतौडाको काम भएन। अब घाँस काट्ने हँसियाले हुन्थ्यो, अहिले त मिसिन आएको छ। यत्राको हँसिया हतौडा सबै पिँढ भाँचेर घरमा थन्काइदिइरहेको छु। त्यही भएर हामीले माया गर्ने हाम्रो माटोलाई हो। माटो हामीलाई किन चाहिन्छ? माटो हामीले जुन अन्न खाइन्छौँ नि, त्यो चाहिँ कहाँ उब्जनी हुन्छ भन्दा माटोमा। अनि माटो सबभन्दा हामीलाई किन चाहिन्छ थाहा छ? हामी जन्मँदा कहाँ जन्मिन्छौँ? माटोमा। मरेर जाँदा कहाँ जान्छौँ? माटोमा। अनि जन्मँदा पनि चाहिने माटो हो, मरेर जाँदा पनि माटोमै जाने हो। अनि सबभन्दा हाम्रो घर कहाँ बन्छ? माटोमा। हामीले घर बनाउँदा बनाउने भनेको माटोमा हो। के हामी बाँदर हो र रुखको टुप्पोमा घर बनाउने होइन नि? के हामी पागल हो माथि घाममा घर बनाउने? त्यही भएर हाम्रो बेलबारी जागेको छ। हामीले माटोलाई माया गर्नुपर्छ र हाम्रो श्रम संस्कृति पार्टी भनेकै हामी चाहिँ हर्कवाद जिन्दाबाद, माटो जय माटो, जय श्रम संस्कृति पार्टी भन्दै सम्पूर्णलाई धेरै धेरै आशीर्वाद हो। हामीले साथ सहयोग पनि हामी श्रम पिता आउनु भएको छ। सम्पूर्ण हाम्रो अध्यक्षज्यू, त्यसपछि हाम्रो उपाध्यक्षज्यू, सचिवज्यू, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मलाई 2 मिनट यसो स्टेजमा गएर रमाइलो गर्नुपर्छ भनेर सबैजनालाई जय माटो, जय श्रम संस्कृति पार्टी, जय श्रमदाता, जय श्रम भन्दै म बिदा हुन चाहन्छु। आतङ्क सेवा हो, जय माटो। माटो किन चाहिन्छ हामीलाई? बाँच्नको लागि माटो जिन्दगी हो, मरेर जाँदा माटोमा जाने हो भन्दै आदाङ्बे सेवा हो बिदा लिए।
सम्पूर्णलाई तल गइदिनु हुनको म हार्दिक अनुरोध गर्दछु। यहाँ स्टेज पर्फर्मेन्स हुनेछ, प्लिज प्लिज मैले आह्वान गरिरहेको छु। धनबहादुर राई 1010 फेरि हामीलाई सहयोग प्रदान भएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बेलबारी 2बाट हुनुहुन्छ उहाँ, उहाँलाई हृदयदेखि धन्यवाद। मानबहादुर राईबाट पनि 1100 हामीलाई सहयोग प्रदान भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले भनिसकेको छु, यो स्टेजमा जति पनि हुनुहुन्छ पत्रकार मित्रहरू र जति पनि यहाँ अहिले फोटो लिइरहनु भएको छ उहाँहरूलाई प्लिज तल झरिदिनु होला कि साइड लाग्दिनु होला। यहाँ हाम्रो कलाकार मित्र आइसक्नु भएको छ विक्रम धिमाल, उहाँलाई प्रस्तुति दिनका लागि यो स्टेज खाली गरिदिनु होला। मैले अघि नै भनिसकेँ, सभ्य नागरिकको परिचय दिउँ है, हामी सबैले सभ्य नागरिकको परिचय दिउँ। विजय राई बेलबारी 3बाट हामीलाई 3000 सहयोग प्रदान भएको छ। प्लिज आर्थिक संयोजक अञ्जन घले गुरुङ यहाँ आइदिनु होला, यो आर्थिक सम्हालिदिनु होला, यहाँ आइदिनु होला। आर्थिक संयोजक अञ्जन घले गुरुङ, विजय राई बेलबारी 3बाट हामीलाई फेरि पुनः सहयोग प्रदान भएको छ 3000, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो कलाकार मित्र विक्रम धिमाल आइसक्नु भएको छ। बेलबारीको पहिलो जाति धिमाल जातिको तर्फबाट उहाँले आफ्नो कला प्रस्तुत गर्न गइरहनु भएको छ र उहाँको कलालाई सम्मान गर्दै तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रामबहादुर गुरुङ केराबारीबाट हामीलाई 1000 सहयोग प्रदान भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।